सनम शाक्य हत्या र 38 क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न गठित विशेष अनुसन्धान समितिले चुडामणि उप्रेती गोरेका विश्वासपात्र भनिएका राम तिवारीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सनमको हत्या लगत्तै पनि तिवारीलाई अनुसन्धान समितिले नियन्त्रणमा लिएको थियो, तर त्यति बेला उनको गोरेसँगको संलग्नता पुष्टि हुन नसकेपछि आवश्यक परेको बेला बोलाउने भनेर कागज गरेर छाडिएको थियो। त्यसपछि उनी उपचारका लागि भन्दै दक्षिण कोरिया गए। अनुसन्धान समितिले तिवारीमाथि निगरानी राखेकै थियो। जेठ 22मा कोरियाबाट फर्कँदै गर्दा तिवारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाटै पक्राउ परे। गोरेको मोबाइलमा राम तिवारी र गोरेको टेलिफोन संवाद भेटिएपछि तिवारी पक्राउ परेका हुन्। जुन संवादमा तिवारीसँग गोरेले लेनदेन लगायत सुनको कुरा गरेका छन्। यति मात्र होइन, गोरेले अपराध महाशाखाका तत्कालीन डीएसपी प्रजित केसीसँगको कुराकानीमा पनि सनमको शव व्यवस्थापन गरे बापत दिने भनेको 2 करोड मध्ये 50 लाख तिवारीले दिने उल्लेख गरेका छन्। त्यही अडियो प्रमाणबाट तिवारी पक्राउ परेका हुन्। को हुन् त राम तिवारी? झण्डै 42 वर्षका तिवारी एक कक्षा पनि औपचारिक अध्ययन नगरेका व्यक्ति हुन्। तिवारी काभ्रेको नमबुद्ध गाउँपालिका स्थित मेथिनकोटका स्थायी बासिन्दा हुन्। हाल उनको काठमाडौँ गौरीघाट स्थित गोरेको घर नजिकै भव्य बंगला छ। सुरुमा उनी सामान्य कपडा व्यापारी थिए। त्यसपछि उनले कपडाको व्यापार छाडेर गुण्डा नायकी गणेश लामासँग पार्टनरसिपमा सिन्धुपाल्चोकमा क्रसर उद्योग सञ्चालन गरे। तिवारी 2050को दशकमा काठमाडौँ छिरे। त्यसपछि गोरेको सम्पर्कमा जोडिएका तिवारीले घर जग्गा कारोबार गर्न थाले। त्यसमा उनले गोरेको पैसा लगानी गर्ने र मिटर ब्याजमा पैसा लगाउन थाले। अनुसन्धान समितिका एक सदस्य भन्छन्, तिवारीले पछिल्लो समय गोरेको सबै कारोबार हेर्थे। करोडौंको डिल तिवारीले नै गर्ने गरेका थिए। सनमले त हिसाब मात्र राख्थे। गोरेले पनि तिवारीलाई सबैभन्दा बढी विश्वास गरेको देखिन्छ। समितिका सदस्यका अनुसार गोरेका लागि जमिन खरिद गर्ने, विभिन्न नातागोताका नाममा विभिन्न क्षेत्रमा लगानी गर्ने जिम्मा तिवारीले नै लिएका थिए। अहिले तिवारीसँग करोडौंको सम्पत्ति भएको समितिको दावी छ। एक सदस्य भन्छन्, अहिले ऊ सामान्य उपचार गर्न पनि कोरिया पुग्ने हैसियत राख्छ। काठमाडौँको कालो पुलमा रेनो गाडीको सर्भिस सेन्टर पनि छ, तर त्यसलाई उनले भाडामा दिएका छन्। दुईवटा विवाह गरेका तिवारीका 4 सन्तान छन्। दुई श्रीमती मध्ये एक कोटेश्वर र अर्की गौरीघाटमा बस्दै आएका छन्। अनुसन्धान समितिले तिवारीको नाममा करोडौंको जमिन, गाडी लगायत सम्पत्ति भेटिएको दावी गरेको छ। कर्मचारीदेखि न्यायाधीशसम्म तिवारीले सेटिङ मिलाउने गर्थे। तिवारीलाई काठमाडौँबाटै सार्वजनिक अपराध ऐनमा मुद्दा चलाउन अनुसन्धान भइरहेको बताइएको छ। तिवारीले बयानका क्रममा गोरेसँग आफ्नो चिन्जान भएको केही वर्ष मात्रै भएको बताएका छन्। तिवारीले गोरेलाई पर्दा प्रहरीका उच्च अधिकारी, न्यायाधीश र केही उच्च कर्मचारी अधिकारीसम्मको सेटिङ मिलाउने काम गर्थे। तिवारीको अनुसन्धानपछि सुन तस्करीको थप रहस्य बाहिर आउने समितिको विश्वास छ।
नयाँ कुरो, फरक अनि रोचक।